राति चाहिँ हामीले देखिरहेछौँ, सुरक्षाकर्मीले पनि देखिराख्नु भएको छ। रातिको समयमा के भइदिएको, यहाँ आगो लाग्दाखेरि एउटा दमकल आएर घन्टौँसम्म सम्पर्कविहीन भइसकेपछि तुलसीपुर उपमहानगरपालिकाबाट दमकल आयो, तर घोराइको आएन। यो कारणले पनि धेरै क्षति भएको, पूर्ण रूपमा नष्ट जलेर केही पनि छैन। यति बेला हाम्रो
के फ्याक्ट्रीहरू मार्केटभन्दा धेरै टाढा राख्नुपर्ने रहेछ। यदि यहाँ बिक्री केन्द्र मात्रै भइदिए भए केमिकल हुन्थेन होला। केमिकलले एकदमै बढी आगो लाग्यो नि त, त्यसले गर्दा फ्याक्ट्रीलाई म्यानेजमेन्ट चाहिँ गर्नुपर्छ
होइन, हुन त्यो।
मलाई सुनिरहेको
जस्तो पनि भयो
क्षति गरेको छ। चारवटा पसल एउटा पनि फर्निचर बाँकी नरहने गरी सबै खरानी भएको छ यति बेला।
छ भने नगरपालिका दमकलमा पानी स्ट्यान्ड बाहिर हुन रहन्छ भन्ने खालको बाहिर सन्देश गइरहेछ।
के।
अब नगरपालिका जस्ताले अब दमकल लमैको आएर गराउने यहाँ नगराउने कति लापरवाही रहेछ हाम्रो पनि भन्ने खालको यस्ता यस्ता फ्याक्ट्रीहरू अन्यत्र सहरमा पनि हुन्छ नि त, तर व्यवस्थित गर्ने बेला भएकोलाई भएको छ, मानवीय क्षति भएको छ नि त। त्यसमा सबभन्दा तपाईँ सम्पर्क सबभन्दा मानव।
हामी सबै छौँ तपाईँको साथ। हामी।
दर्शकबिन, यति बेला हामी तिहारलाई भित्र्याउने क्रममा छौँ। हिजो लक्ष्मी पूजा, तर दाङ जिल्लाको घोराई उपमहानगरपालिका वडा नम्बर 15 को शहीद गेटदेखि केही माथितर्फ यो दाजुभाइ फर्निचर उद्योगमा आगलागी हुँदा करिबन 6 करोड, अनुमानित 6 करोड बराबरको फर्निचरहरू जलेर नष्ट भएका छन्। राति 12 बजेबाट 12:30बाट सुरु भएको आगलागी ले यो सारा क्षति गरेको छ। चारवटा पसल एउटा पनि फर्निचर बाँकी नरहने गरी सबै खरानी भएको छ यति बेला। यो चाहिँ बिजुलीको दीपावलीमा लगाएको बिजुलीको तार सर्ट भएर यो भयो भन्ने प्रारम्भिक अनुमान छ, तर यो वास्तविकता के हो यो पछाडि अनुसन्धान गर्दै जाँदा खुल्ला। तर यो घटनाले गर्दा यति बेला दाङलाई दुखी बनाएको छ। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जनावाज नेपाल लगायतका विभिन्न मिडियाबाट हामीलाई एकैसाथ हेरिराख्नु भएको छ। यति बेला हामी दाङ जिल्लामा छौँ। दाङ जिल्लाको घोराई उपमहानगरपालिका 15 शहीद गेटदेखि अलिकति नजिकै मध्यपश्चिम एफएमको छेउमा दाजुभाइ फर्निचर यति बेला जलेर पूर्ण रूपमा नष्ट भएको छ। हामी राति 1:30 बजेदेखि निरन्तर फलोअपमा छौँ। यहाँ चाहिँ अहिले पनि हामी के भन्न चाहन्छौँ भने घोराई उपमहानगरपालिकाले साँच्चीकै एक्सन लिएको भए यत्रो क्षति चाहिँ हुने थिएन। राति चाहिँ हामीले देखिरहेछौँ, सुरक्षाकर्मीले पनि देखिराख्नु भएको छ। रातिको समयमा के भइदिएको, यहाँ आगो लाग्दाखेरि एउटा दमकल आएर घन्टौँसम्म सम्पर्कविहीन भइसकेपछि तुलसीपुर उपमहानगरपालिकाबाट दमकल आयो, तर घोराइको आएन। यो कारणले पनि धेरै क्षति भएको, पूर्ण रूपमा नष्ट जलेर केही पनि छैन। यति बेला हाम्रो साउजी हुनुहुन्छ, उहाँ चाहिँ उद्योगको चाहिँ साउजी हुनुहुन्छ, उहाँसँग जोडिन चाहन्छौँ। सर नमस्कार। होइन, दुःखद घटना घट्यो तिहारको बेलामा, यो कति बेला थाहा पाउनुभयो हजुरले?
नमस्कार। यो मैले त थाहा पाएको 12:30 बजे हो।
12:30 बजे।
हजुर,
यो के भएको थियो सुरुमा? तपाईँ त यहीँ हुनुहुन्थ्यो भन्ने सुन्यौँ हामीले।
मैले त यही कोठामा थिएँ। माथि पसलमा त्यो करेन्ट लिक भएर त्यो सर्ट लागेर तारमा आगो लागेको थियो।
हजुर
पछि उताबाट जलेर आगो आयो भने धुवाले पुरै पुतायो भयो भने मलाई थाहा भयो।
हजुर
मैले ढोका खोलेँ, यता ढोका खोलेर अगाडिको ढोका खोल्न गएँ।
हजुर।
अगाडिको ढोका खोलेर पछाडि मिस्त्रीले कराइरहेको थियो ढोका खोल्नुहोस् भनेर। ढोका खोल्न आयो भने त्यतिखेरसम्म त पुरै आगो भयो। म अगाडि निस्किन सकेन, पछाडिबाट निस्केर आएँ। त्यतिसम्म अरू साथीभाइहरू पुलिसले बाइक साइक के के निकाल्न जति सक्यो भने त्यति निकालेर राखिदिनु भएको थियो होइन। अब त्यसपछि त अरू के के भयो अब त तुलसी
तपाईँको अहिले प्रारम्भिक तपाईँलाई याद होला नि त, तपाईँको यहाँ सबै तिन भाइको होइन, तिन भाइको तिन कति जति सामानहरू नष्ट भयो होला जलेर?
तिन भाइको हो। अब तिन भाइको मिलाएर तिनै भाइको गर्नुहुन्छ भने त्यही 12-13 करोड जति होला।
12-13 करोड।
नगद पनि जल्यो होला त्यसमा।
नगद मेरो अलिअलि जलेको छ, अब यस्तै अब सुनसुन गएको छ, लगभग
अब तपाईँको यत्रो जलिराख्दाखेरि राति चाहिँ समयमा जति बेला दमकल आएको थियो त्यति बेला 4-5 वटा दमकल आइदिएको भए हामी पनि घटनास्थलमै थियौँ त्यति बेला।
5 4-5 वटा दमकल कि अब नगर यहाँ घोराएको दमकल त आधा पानी लिएर आएछ, एकैछिन 2 मिनट पनि चलेन, फेरि पानी लिन गयो, 1 घन्टा उतै हराइगयो।
हजुर,
बरु तुलसीपुरको दमकल आएर यहाँ आगो निभाएको छ, लम्हीको दमकल आएर आगो निभाएको छ।
यो कारणले त तपाईँहरू त धेरै क्षतिमा पर्नुभयो। तिहार, दसैँ तिहारको टाइम, अब बिहेको सिजन पनि चल्दैछ, तपाईँले त धेरै सामानहरू राख्नु भएको थियो होला,
अब के गरौँ त सर, अब यस्तै कुरा थियो। सामान स्टक थियो धेरै धेरै,
सबै जलेर पूर्ण रूपमा नष्ट।
सबै पुरै यस्तै हेर्नुहोस्, अब केही छैन। अब अहिले यहीँ अब सुन्नुहुन्थ्यो, अब खै कता हो के हो।
तपाईँ चाहिँ कसरी निस्किनु भएको थियो? आगो लाग्यो कति बेला कसरी थाहा पाउनु?
उताबाट आगो लागेर त धुवाँ पुरै आयो नि, त्यसपछि मलाई थाहा भयो।
हजुर,
मेरो सिसी क्यामेरा टिभी लगाएको थिएँ, त्यो टिभी आवाज गर्यो, मलाई निन्द्रा खुल्यो। त्यसपछि म ढोका खोलेँ भने त पुरै धुवाँ धुवाँ भएको थियो। त्यसपछि अगाडिको ढोका खोल्न गएँ पहिला, अगाडिको ढोका खोलेर उताबाट त आँखै नदेख्ने गराएर पछाडि आएर त ढोका खोलेँ। खोलिसकेपछि म भित्र छिर्न फेरि सकेन, कपडा लगाउन पनि।
तपाईँ निस्केर यताबाट वाल नागेर पछाडि जानुभयो।
यताबाट आएर हितिने ढोका थियो, हितिने ढोका खोलेर म उता गएँ। उता गइसकेपछि उताको मोटर चालु गरेँ, त्यो घरमा बोर्डिङ छ, त्यो पाइप लिएर उताको चालु गरेँ। त्यसपछि पर्काल हाम फालेर उताबाट गएर न्यु रोडबाट अगाडि आयौँ। अरू मिस्त्री बगालले उता अरू लेबर थियो त्यो घरको, सबै उताबाट मोटरले पानी चारिरहेको थियो। त्यसपछि लाइन पनि गयो, मोटर बन्द भयो। अब यता जुन काम हुने थियो त्यही अगाडिबाट भइरहेको थियो।
त्यही दीपावलीको तपाईँहरूले झिलमिल लगाउनु भएको थियो
त्यो झिलिमिलीसँग केही ऊ छैन, झिलिमिली मेरै अगाडि लागेको थियो, त्यो पनि म निभाएर गएको थिएँ सुत्न भात खाएर। भाइको उता छँदै छैन झिलिमिली, भतिजोको उता एक जात पनि थिएन, यति तार सर्ट भतिजोको उसमा भयो, भतिजोको उसबाट यति भयो कि सोफामा लाग्यो, सोफामा फोम हुन्छ, कपडा हुन्छ, रेक्सिन हुन्छ, त्यसमा आगो लाग्यो भने त्यो आगो तल आयो, तल आएपछि त्यो हाम्रो काम गर्ने केमिकल हुन्छ स्पिरिट थिनर भन्ने, त्यसमा लाग्यो भने त पेट्रोलभन्दा बढी लाग्छ त्यसमा।
हजुर। ए, जानकारी दिनुभयो यसको लागि धन्यवाद।
अहिलेसम्म नगरपालिकाहरूले
अब सहयोगको लागि त आज भएको छ, मान्छे आएछ, अब केही उपाय त पछि थाहा होला के हुन्छ, अब सहयोग गर्नुहुन्छ कि के गर्नुहुन्छ, कसरी गराउनुहुन्छ होइन।
तपाईँको कागजपत्र पनि जल्यो होला होइन?
मान्छे त कागजपत्र त एउटा छैन, मलाई लगाउन कपडा सुद्धा निकाल्न सकेको छैन।
एउटा अन्डरवियर र त्यो सेन्डो मात्रै लगाएको त्यही बचेको छ, बाँकी केही।
यो भाइसँग मागेर लगाएको छु, यो जुवाइसँग मागेर लगाएको छु।
कपडा बाहेक अरू केही बचेन।
हजुर, आङको कपडा कहाँ छ त?
आङको कपडासम्म पनि
मैले त कपडा छोडाएर सुत्छु, यही छ, एउटा कट्टु छ, त्यति हो। यो त अरूसँग मागेर लगाएको छु।
त्यो पालिसङ्घले चाहिँ अलि आगलागी राहतको लागि एउटा बैठक बस्यो।
बैठक बस्नु भएको छ, अब के हुन्छ कसरी हुन्छ, अब त्यो भरि त अब कहाँ हामीले यतैतिर लागेका छौँ, उता गएको छैन।